चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँको बिहे गर्दा?
अब बुवा कति हुनुहुन्थ्यो, कति हुनुहुन्थ्यो नि, म के जान्नु?
थाहा भएन हो कि?
थाहा भएन।
उतिखेर त अब बालक चेली अलि बुढालाई दिन्थे अरे भन्थे र पो त।
बुढो त होइन कि।
हजुर।
8 वर्षकै उस्तै 9 वर्षको, उनीहरूले पनि व्रतबन्ध पनि नगरेको।
ए, बुवा पनि भर्खरकै, जे होस् उमेर मिल्दो।
हँ?
तपाईँहरूको उमेर मिल्दो।
अँ, सानै यत्रैलाई दिएको।
ए।
त्यही त, उनीहरूको पनि यत्रो सानो, अहिले पर्ख मेरी छोरी सानी छ भन्दा मान्दै मानेनन् अरे।
ए, अनि तपाईँहरू के भाँडाकुटी खेल्थे अरे? भाँडाकुटी पनि खेल्नुभयो त?
हँ?
भाँडाकुटी खेल्नुभयो त बुवासँग?
के जग्गेमा?
होइन, पछि बिहे गरेर आएपछि।
के खेल्नु थियो?
होइन, भाँडाकुटी सिन्की धुलो खेल्थे अरे नि त सानै सानै हुँदा।
मलाई थाहा छैन, हाम्रो त्यस्तो चलनै थिएन।
हो? ए।
त्यस्तो खेल्ने ओर्ने कतै केही चलन थिएन।
यहाँ सुन्नु न, उतिखेर त नि आमा अब श्रीमानका अगाडि, ए सासू ससुराका अगाडि श्रीमानसित बोल्नु हुँदैन थियो अरे, हो?
हुँदैन थियो। के बोल्नु, उत्रे उत्रा थियौँ, बोल्नु त के बोल्नु, तैपनि ठुलो 25 वर्षदेखि यता बोलचाल पनि भएन।
25 वर्षसम्म बोल्नु भएन?
अँ।
अनि त्यसरी बोल्दाखेरि नि आमा, त्यसरी बोल्दाखेरि सासू ससुराले चाहिँ कराउनु हुन्थ्यो कि कराउनु हुन्न थियो?
पछि?
अँ।
पछि त कराएनन्, पहिले त हामीले बोल्ने चलनै थिएन, लाज हुन्थ्यो।
लाज हुन्थ्यो हो कि त्यतिखेर। अनि यसो दुख बिमार हुँदा ऐया यसो यता दुखो उतो भन्न थिएन?
चलनै थिएन।
थिएन। अनि कसलाई भन्नु त त्यतिखेर?
गयो कोदालो खन्यो बस्यो, दिउँसो अब सबैसँग काम गर्यो दिउँसो।
हजुर।
अब नबोली काम गर्दा पनि नबोली, घरमा पनि नबोली।
अनि यसो दुख बिमार भएका बेला?
दुख्न बिमार
अहिलेका त 25 वर्ष होइन, 25 मिनट पनि नबोली सक्दैनन् हो कि आमा?
अब जग्गेमै बोल्छन् नै क्या को।
अगाडिबाटै बोल्छन्।
अँ, जग्गेमै बोल्छन् अचेल भोलि।
जग्गेमै। तपाईँहरू अब 25 बिहे गरेको 25 वर्ष बोल्नु भएन, अहिलेका 25 मिनट नबोली सक्दैनन्।
हो त।
समय त अहिले राम्रो हो नि।
अहिले 25 वर्षका पनि त भएर बिहे गर्छन् नि त।
हुन पनि हो, अहिले अब छिप्पिएरै बिहे गर्छन्।
अब कोही 25 वर्षका, कोही 30 वर्षका, अनिखेर किन बोल्यौ भन्ने कुरो आउँदैन नि।
आउँदैन, आउँदैन। अब अहिलेका त छिप्पिएरै बिहे गर्छन् नि त।
त्यही त।
उतिखेर अब
होइन, अब मेरै नाति 30 वर्षको भइसक्यो, बिहे गरिया छैन, बोलो भने किन बोलिस् भन्नुहुन्छ।
हुँदैन, भन्नु हुँदैन, मार्छन् पो अब त।
त्यही त, नबोली पनि हुँदै हुँदैन।
अनि नातिको बिहे नगर्ने, अनि यसो नाचगान गर्नु पर्यो, रमाइलो गर्नु पर्यो। तपाईँ पनि बुढी हुनुभयो, नातिनी बुहारी भित्र्याउनु मन लागेको छैन?
अब म रहर थियो तानी भन्ने बित्तिकै हुँदैन, अब कहाँ गर्लान्ने अब बिस्तारो।
त्यही पनि त रहर त लागिरहेछ नि आमालाई।
लागिरहेको नि, नातिनी बुहारी हेर्न पा हुँदो भएको थियो नै।
अब नातिले ले गरिदिँदैनन्, आफूले मात्र भनेर भएन।
त्यही त, भएन।
आमा, तपाईँहरू घाँस दाउरा गर्न चाहिँ सँगै जानुहुन्थ्यो, जानुहुन्न थियो?
अँ।
कहिले पनि जानु भएन?
सासूसँग हिँड्नु पर्थ्यो रात दिन।
ए, बुढाबुढी हिँड्न पाइँदैन थियो?
अँ, सासूसँग।
ए, ससुराली जाँदाखेरि?
ससुराल जाने चलनै थिएन।
ए, थिएन?
अँ।
ए, अनि दसैँमा टिको लाउन?
अँ, उस अलिक ठुलो भएर मात्रै यसो एकपल्ट दुईपल्ट, नभए त्यस्तो ससुराल अचेल त दिनै पछि दुईजना भएर हिँड्न चलनै थिएन।
चलनै थिएन हो है। एक्लै गयो एक्लै आयो।
अँ।
अनि आमाहरूले के भरिया लाएर पठाउनुहुन्थ्यो?
यसो एक दिन हुर्र गएर आउँदा त पठाउँदैन थिए, नजिकै थियो मेरो कि।
हजुर।
नजिकै थियो, म पहिले पहिले भरिया नै लाएर गइयो, राम्रै पठाए, लुगा फाटो सिरक दसना गुन्ता सबै बाकस थाल बटुका त्यस्तो चलन थियो, मलाई राम्रै पठाएको।
हजुर। हजुर। हजुर।
अनि पछि यसो हिँड्दा त अब के को भरिया लाउनु, यसो कोसेली चाहिँ बनाएर ल्यायो, आफैले यसो झन्डायो, बोको आयो।
अब अहिलेको जस्तो अनेक खाना हुँदैन थियो उतिखेर त, त्यही सेलरोटी पकायो, अर्सा अनर्सा, त्यही त होला नि।
त्यही हो, रोटी पकायो, अनिखेर अर्सा अनर्सा बनायो।
कुराउनी होला।
कुराउनी, पहाडमा कुराउनीको चलन, दुध बिक्दैन थियो, कतै दोकान थिएनन्।
हजुर।
चिया खाने चलन थिएन। अनि 14-15 वर्षकी भएर साइत गरेको।
ए, 7 वर्षमा बिहे भयो, अनि 7 वर्ष चाहिँ माइतमा बसेर अनि 14-15 वर्षकी भएपछि आउनुभयो।
अनि एक महिना बसेँ घरमा, अनि फेरि माइतै।
ए, त्यसरी।
अब के भन्दैछौ?
कति वर्ष पुग्नुभयो, कति?
थुप्रो पुगिसकेँ नि, कति भन्नु?
भन्नु त।
90, 91 वर्षकी भएँ, 92 लागिसकेँ।
ए, 92 लाग्नुभयो?
अँ।
ए, अनि कति वर्षमा आमा तपाईँको बिहे भएको?
मेरो बिहे 7 पुगेर मङ्सिरमा 8 लागे, फागुनमा बिहे गरिया।
अनि उतिखेर माग्न आउने चलन थियो कि दिन जानुभएको बुवाले?
मेरा बुवाले अर्काको भतिजो बिकाउनु परिया थियो।
हजुर।
अनि आफै गएर दिएर आउनु भएको।
ए, अनि त्यतिखेर आमाले केही भन्नु भएन, मेरी छोरी सानै छे, बिहे गर्नु हुँदैन यतिखेर, सानै छे भनेर भन्नु भएन आमा?
अब भन्न त आमाले त भन्नुभयो नि, अब बुवाले पनि भन्नुभयो, मेरी छोरी सानै छ।
हजुर।
अहिले पर्खिनुहोस्, सातो नगरौँ।
हजुर।
अब आगौँ गरौँला।
हजुर।
मेरी छोरी सानै छ भन्दाखेरि उनीहरूकै 14 वर्षकी ठुली छोरी थिए भनेर।
हजुर।
अनि त्यही हत्ते गरेर मलाई अनि दिएर आउनु भएको बुवाले।
त्यतिखेर त पापै हुन्थ्यो नि हो आमा?
पाप त होइन, संसारकै चलन त्यति नै थियो, त्यस्तै थियो।
ए, चलनै त्यस्तै थियो।
त्यस्तै थियो, सातो थियो।
हजुर।
तर मेरा दाजुलाई गरेको होइन कि।
हजुर।
जन्तरे बाउका छोरालाई सातो हालिदिएको।
ए, लु गीत गाउनु त आउँछ कि आउँदैन तपाईँलाई?
अर्काका सातामा परेकी म चेली, कामधन्दा पो के गरौँ, दाजुभाइ पनि बिकाउन थिएनन्, दिँदा हौ त्यसै बरु भनेर।
बिचरा, कति त्यतिखेरको अब कति पीडा हुन्थ्यो हुन्थ्यो नि, अब कसलाई भन्नु हो कि।